दर्शकबिन, ब्रह्माको मन्दिर उद्घाटन गरेर यति बेला बालेन शाह झरिरहेको दृश्य तपाईहरूलाई हामीले देखाइरहेका छौँ। बालेन शाहको क्रेज देख्न सक्नुहुन्छ यति बेला।
बालेनलाई कहिले नराम्रो भन्नु, नेपालको सबभन्दा नम्बर 1 नेता बालेन शाह। हामीलाई त बालेन शाह।
आफूले सक्ने कुरा सबै गर्नुभएको छ। जनता हामी चाहिँ खुसी छौँ है, वडा नम्बर 8 वासी चाहिँ हामी एकदम खुसी छौँ बालेन शाह।
उसले राम्रो काम गरेको छ, अहिले केही नगरेको भए त उसको नाम
होइन, राम्रो काम गर्दा त प्रशंसा हुन्छ क्या, कहाँ दोष हुन्छ?
होइन,
नराम्रो होइन,
नराम्रो सबै बालेनलाई हो,
साथीले सरापेको देश हो, यहाँ राम्रो काम गर्नेलाई कहिले
कामको मूल्याङ्कन हुँदैन।
हुँदैन।
त राम्रो काम गर्ने मान्छेलाई त भगवान्लाई त पछि पार्दैन थिए। राम्रो काम गर्ने भगवान्ले त कति परीक्षा लिनु पर्थ्यो, कति वन जङ्गल जानु पर्थ्यो, कति ध्यानमा बस्नु पर्थ्यो भने चाहिँ नेता हो। अब यहाँको देशको एउटा मान्छेले त झन् गर्नै पर्यो। राम्रो काम गर्नेलाई जहिले खुट्टा तानेर तल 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 त हालिदिन्छन्, तर धैर्य धारण भएर बसेपछि एक दिन राम्रो सत्यको जित हुन्छ।
जय बागेश्वरी स्थित ब्रह्माको मन्दिर हराएको 100 वर्षभन्दा धेरै भएको थियो। यो मन्दिरको इतिहास छैटौँ शताब्दीसँग जोडिन्छ। 2036 सालदेखि यो मूर्ति चोरिएको थियो। चोरेर लैजाने क्रममा टाढा पुर्याउन नसकेपछि चोरले छोडेर भागेको थियो। यो मूर्तिलाई गौशाला प्रहरी वृत्तमा राखिएको नै 40 वर्ष भइसकेको थियो। अहिले यही ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण सम्पन्न भई मेयर बालेन शाहले आज समुद्घाटन गरेका छन्।
यो आज मन्दिर बनाएर हामीसँग एउटा सम्पदा जीवित छ भनेर देखाउनको लागि आज हामीले जुन सौभाग्य पायौँ, त्यो सौभाग्यको निर्माता नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हामी पनि उहाँलाई हेर्न आएको हो होइन, तर उहाँ नबोलिकन जानुभयो। उहाँको अनुहार देख्दा हामीलाई पनि कस्तो नरमाइलो लाग्यो के। अस्तिको स्ट्याटसले गरेर होला होइन, तर त्यो स्ट्याटस भनेको फ्रस्ट्रेसनले हो कि, फ्रस्ट्रेसनले के मान्छेले फ्रस्ट्रेसनले हो, जे गर्दा पनि केही नभएपछि उहाँले फ्रस्ट्रेसन व्यक्त गर्नुभएको, हामी चाहिँ त्यो हिसाबमा लिन्छौँ।
ए, फ्रस्ट्रेसन रहेछ उहाँलाई।
बालेन शाहको फ्यान हो होइन। बालेन शाहले धेरै धेरै राम्रो काम गर्नुभएको छ। काठमाडौँ जस्तो फोहोर नगरीलाई राम्रो चिप्लो बाटो बनाएर ठाउँ ठाउँमा रुखहरू सबै रोपेर के अरे सनलाइट लाइटहरू ठाउँ ठाउँमा बाटोमा राखेर विदेश जस्तो बनाउनु भएको छ। सबै फोहोरको व्यवस्थाहरू सबै राखेर राम्रो काम गर्नुभएको छ। अहिलेसम्म उहाँ जस्तो नेता चाहिँ यहाँ नेपालमा आएको पनि थिएन होइन। उहाँलाई राम्रोसँगले हामी सबजना एक ऊ भएर साथ दिएर उहाँले चाहिँ उहाँलाई साथ दिनुपर्छ र उहाँले विकासको काम गर्न अघि बढ्न सक्नुहुन्छ। हामीले थिचेको थिचै गऱ्यौँ भने उहाँले खुट्टा मान्छे त हो होइन, भगवान् त ऊ हुन्छ भने उहाँलाई त सपोर्ट गर्नुपर्छ सबैजना मिलेर।
मेरो देश नेपाल मेरो हो, हाम्रो देश हो। म देशलाई कसरी बचाउने, म व्यक्तिलाई तारिफ गर्दिनँ। मेरो देश, हाम्रो देश डुब्दैछ, हाम्रो देश बर्बाद हुँदैछ। त्यही भएर जो राम्रो भाइ तपाईँ काम गर्नु, तपाईँलाई भोट दिन्छु, तपाईँलाई हामी गर्छौँ। उहाँ एभ्री उहाँलाई हामी चाहन्छौँ कि नाइ व्यक्ति एकदम।
पार्टीभन्दा माथि देश हो भन्ने कुरा हो।
म त मेरो साथीभाइलाई त्यही भन्छु, कति छन् एमालेमा गरिरहेको हालिरहेको हुन्छ फेसबुकमा भन्छ, साथीहरू हजुरहरू पार्टी पार्टी नभन्नु, जो राम्रो काम जसले काम गर्छ त्यसलाई दिनु हजुर भन्नु। तर हामीले हाम्रो देश बचाएन भने कसले बचाउँछ? हाम्रो देश त हाम्रो हो नि, हाम्रो देशै रहने हामी कसरी नेपाली? म त्यही भन्न चाहन्छु होइन, जो राम्रो भाइ उहाँहरू हजुर जति उभिनु भएको छ, हजुरले पनि राम्रो काम गर्नु, हजुरलाई हामी आँखा चिम्लेर हजुरको हात पक्रेर हजुरलाई साथ दिएर हामी हिँड्छौँ।
90 सालभन्दा पहिल्यै भत्केको भन्ने भएको हुनाले र अलपत्र अवस्थामा रहेको भेटिएको होइन। अब मूर्ति चाहिँ त गौशाला प्रहरी कार्यालयमा रहेको र अब यसलाई चाहिँ हामीले सबभन्दा पहिला त पुरा के अरे हाम्रो पुरातत्व विभागले चाहिँ उत्खनन पनि गरेर होइन र यसको चाहिँ कस्तो थियो भनेर सबै हेरिसकेपछि मात्रै बल्ल अनि यसको चाहिँ डिजाइन एस्टिमेट डिपिआर तयार गर्न नै झन्डै 1 वर्ष 2 वर्ष जति त लाग्यो। त्यसपछि अनि एकदमै पहिलाकै अब यो छैटौँ शताब्दीमा बनेको भन्ने कुरा आइसकेपछि त्यही अनुसारै पहिलाकै जुन निर्माण सामग्रीहरू प्रयोग गरेर बनाउँदाखेरि चाहिँ हामीले तर जे होस् हाम्रो टेन्डर गरेर गरेको हो। टेन्डर गरे तापनि निर्माण व्यवसाय पनि राम्रै पर्यो र उनीहरूले पनि यो समयमै 1 वर्षभित्रमै चाहिँ बनाएर निर्माण सम्पन्न गर्यो। यो चाहिँ हामीलाई एकदमै गौरवकै कुरा भइरहेछ। हामीलाई चाहिँ हामीले गौरव गर्न लायक हामी चाहिँ खुसी छौँ एकदमै।
हामी ल्याउने बेलामा पनि आएको थियौँ, आज
ल्याउने बेला पनि हामी
पालै पालो
स्थापना गर्दा पनि आएको।
कतिको खुसी मिलिरहेको छ हेर्नु त, तपाईँको घर आँगनमा टक्क नेपालकै एकमात्र ब्रह्माको मन्दिर यहाँ यसरी बनिरहँदाखेरिको खुसी कसरी व्यक्त गर्नुहुन्छ?
हामी यति खुसी छौँ वडावासी, त्यही भएर अस्ति ल्याउँदा पनि आयौँ, आज स्थापना गर्दा पनि आयौँ। हामी यति खुसी छौँ हाम्रो वडामा, त्यही पनि अझै हाम्रो वडा नम्बर 8 मा हो क्या यो। अनि त्यही भएर हामी धेरै खुसी छौँ। बर्मा 40 वर्षदेखि त हराउनु भएको थियो, आज आफ्नै स्थानमा आएर बस्नुभएकोमा हामी यति खुसी छौँ वडावासी।
यो पहिला पनि आउन सक्थ्यो होला, ल्याउन सकिन्थ्यो होला होइन? अहिले नै यो अहिलेको काठमाडौँ महानगरपालिका जो वडा अध्यक्ष आसमान सङ्गतदेखि मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल, उहाँहरू आएपछि मात्रै सम्भव देखियो नि त यो, होइन? किन होला?
पहिला धेरै मान्छेहरू
किनभने उहाँहरूले खोजी गर्दै हुनुहुन्थ्यो कि यो अहिले हाम्रो आसमान सङ्गतजी चाहिँ यो पुरातत्व विभागको पनि अध्यक्ष हुनुहुन्छ, के हुनुहुन्छ त्यसमा सम्पदा विकासको अध्यक्ष हुनुहुन्छ।
सम्पदा
र हाम्रो मेयर साहब पनि त्यत्तिकै पुरातत्व विभागमा पुरातत्व विभाग स्थापना गरेर हाम्रो यो काठमाडौँ सहरलाई नेपाललाई नै मन्दिरै मन्दिरको सहर भनेर कुनलाई चिनिन्छ भन्दाखेरि काठमाडौँ महानगरपालिकालाई चिनिन्छ नि। त्यसैले उहाँले हराएका मूर्तिहरू, जस विदेशमा गएका मूर्तिहरू पनि उहाँले पहल गर्नुभएको छ भन्दा सुनेको छ। अब चाहिँ थाहा पाइन्छ होला पछि ल्याइसकेपछि।
बिस्तारै सांस्कृतिक सहर हाम्रो महानगर भन्ने जुन उहाँहरूको नारा छ त्यसलाई चरितार्थ गर्दै हुनुहुन्छ होइन त?
उहाँहरू गर्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै हराएका मूर्तिहरूलाई खोज्दै हुनुहुन्छ। हाम्रो वडा अध्यक्षज्यूले एकदमै यसमा एकदम लागि पर्नु भएको छ कि यो पुराना मूर्तिहरूलाई, हराएका मूर्तिहरूलाई ल्याउनको लागि होइन पहल गरिरहनु भएको छ।
पहल गरिरहनु भएको छ।
पक्कै पनि
कुलमान सर उहाँलाई त्यस्तो मेरो छाती फुलेर आउँछ, बा हाम्रो देशमा पनि यस्तो यस्तो मान्छे हिराहरू छन् नि है। तर हामीले यत्रो वर्ष हामीले अरू अरूको साथ दिएर हिँड्यौँ होइन, साथ हामीले के पायौँ त? हाम्रो देशलाई बर्बाद। उहाँहरू हाम्रो पूर्वबाट चप्पल पड्काउँदै आउनुभएका हाम्रा जति पनि नेता छन् है, अब केपी बा त चप्पल को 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 टिचर कहाँ के ऊ सबै चप्पल पड्काएर अब हामी सबै उहाँ पूर्वकै होइन।
पूर्व पश्चिम उत्तर दक्षिणबाटै भनौँ न, पूर्वका नेता मात्रै।
अब हामी यो एमालेको अड्डा भएको कारणले एमाले जित्थ्यो, हाम्रो काङ्ग्रेस हामीलाई जसले ढुङ्गा हान्थे काङ्ग्रेस, अब काङ्ग्रेस हार्थ्यो हाम्रो गढमा, हाम्रो कतिको थियो त्यतिखेर, हाम्रो बिर्तामोड अहिले बिर्तामोड पर्छ भन्दा त्यही पनि
अन्तिममा निष्कर्ष यही गरौँ, देशभन्दा माथि, पार्टीभन्दा माथि देश हो।
केही छैन हाम्रो।
देश जसले विकास गर्छ त्यसको साथमा जनता छन्। सामाजिक सञ्जालले जेसुकै भन्होस् जनता पक्षमा छ।
Always no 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 always भाइ, अलवेज। म यही चाहन्छु, म त भित्रदेखि रुन मन लाग्छ, ला हाम्रो देश गयो। अब हामी कहिले काहीँ एकखेप विदेशमा घुम्न जाँदाखेरि हेर्छु कस्तो त्यहाँको, अनि यी नेताहरू त जहिले विदेश जान्छन् घुम्न, यिनीहरूलाई लाज लाग्दैन रहेछ। हामी यसो कहिले एकखेप दुई खेप यसो घुम्न जाने मान्छेलाई त त्यहाँको देखेर यो सबै छाती भगवान् हाम्रो देश कहिले यस्तो हुने लाग्छ हामीलाई भने, उनीहरू त जहिले विदेश घुम्न जान्छन्, तिनीहरूलाई लाज लाग्दैन।
मलाई चाहिँ कस्तो छ भने जस्ट अहिलेको एउटा मात्र फेज होइन, योभन्दा अगाडिको जुन 72 सालको भूकम्पबाट अगाडि भूकम्पबाट चाहिँ मैले यो काम गरिराखेको भएँ होइन। अनि जब भूकम्पबाट सबै नाश भयो नि, अनि हामी आफै पनि भलिन्टियर गर्दै हिँडिरहेको थियौँ मन्दिरहरूमा, यस्तो इन्भेन्ट्रीको कामहरू गर्ने होइन, अनि त्यहाँपछि स्यालभेजहरू मिलाइदिने, अनि त्यहाँपछि आर्मीसँग मिलेर काम गर्ने। त्यसमा पनि हामीले एकदमै धेरै युवा त्यो सहभागिता देख्यौँ कि। अनि सोसियल मिडियामा पनि जति कल गर्ने बित्तिकै आइदिइहाल्ने, जस्तै भूकम्पको हाम्रो आफ्टर सक्सहरू आइरहेको थियो नि त्यति बेला पनि आउनुभएको थियो कि। सो यो भनेको चाहिँ अहिलेको जेनेरेसनले जुन चाहिँ यो भूकम्पपछि लसको फिलिङ गरेको छ नि त होइन, अब चाहिँ हामीले गरेन भने चाहिँ हाम्रो पनि अब हामीले पनि आफ्नो लस पनि गर्छौँ, अब अपकमिङ जेनेरेसनको लागि पनि लस गर्छौँ भनेर चाहिँ जुन लसको फिलिङ गरेर अपनत्व लिएर अब अगाडि आउनु भयो नि त। त्यही भएर अब जो पनि हाम्रो जनप्रतिनिधिहरू अगाडि आइराख्नु भएको छ, हामीले चाहिँ यो बचाउँछौँ भनेर आउनुभयोले चाहिँ अलिकति सपोर्ट गरेर चाहिँ अनि यो गर्नुभएको जस्तो लाग्छ कि मलाई।